ॐ श्री परमात्मने नमः। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। जसले हात्तीको मुख धारण गर्नुभएको छ, अत्यन्त ठूलो पेट लिएर अनन्त ब्रह्माण्डलाई जसले आफ्नो उदरमा समाविष्ट गर्नुभएको छ, त्यस्ता गजानन भगवान गणेशले हामी सबैको रक्षा गर्नुहोस्। हाम्रा सम्पूर्ण विघ्नहरूलाई विघ्नराज भगवान गणेशले नष्ट गरिदिनुहोस्। सनातन संस्कार जागरण हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, त्यसैगरी वैदिक सनातन धर्मलाई आफ्नो प्राणभन्दा प्यारो ठान्ने सम्पूर्ण महानुभावहरू सबैमा म हार्दिक नमस्कार गर्दछु। आज हामी भगवान गणेशजी जसले हाम्रा जीवनका सम्पूर्ण संकष्टहरूलाई नाश गरिदिनुहुन्छ, जसले जीवनमा आउने सारा विघ्नहरूलाई समाप्त गरिदिनुहुन्छ, त्यस्तो भगवान गणेशजीको दिव्य स्तोत्र जसलाई संकष्टनाशन गणेश स्तोत्र भनेर भनिन्छ, ती स्तोत्र लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु। नारद पुराणमा प्रस्तुत गरिएका यी स्तोत्रको म पहिले पाठ गरेर यहाँहरूलाई सुनाउनेछु र त्यस पछाडि यी संकष्टनाशन स्तोत्रका संक्षिप्त व्याख्या यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। श्री संकष्टनाशनं गणेशस्तोत्रम्। नारद उवाच। प्रणम्य शिरसा देवं गौरीपुत्रं विनायकं भक्तावासं स्मरेन्नित्यमायुः कामार्थ सिद्धये। प्रथमं वक्रतुण्डं च एकदन्तं द्वितीयकं तृतीयं कृष्णपिङ्गाक्षं गजवक्त्रं चतुर्थकं लम्बोदरं पञ्चमं च षष्ठं विकटमेव च सप्तमं विघ्नराजं च धूम्रवर्णं तथाष्टमं नवमं भालचन्द्रं च दशमं तु विनायकम् एकादशं गणपतिं द्वादशं तु गजाननम्। द्वादशैतानि नामानि त्रिसन्ध्यं यः पठेन्नरः न च विघ्न भयं तस्य सर्वसिद्धिकरं परम्। विद्यार्थी लभते विद्यां धनार्थी लभते धनं पुत्रार्थी लभते पुत्रान् मोक्षार्थी लभते गतिम्। जपेत गणपति स्तोत्रं षड्भिर्मासैः फलं लभेत् संवत्सरेण सिद्धिं च लभते नात्र संशयः। अष्टानां ब्राह्मणानां च लिखित्वा य समर्पयेत् तस्य विद्या भवेत् सर्वा गणेशस्य प्रसादतः। अष्टानां ब्राह्मणानां च लिखित्वा य समर्पयेत् तस्य विद्या भवेत् सर्वा गणेशस्य प्रसादतः। हरि ओम तत्सत्। श्री नारद पुराणे संकष्टनाशनं गणेशस्तोत्रम्। सम्पूर्ण दर्शक महानुभावहरू, भगवान गणेशजीका यी संकष्टनाशन स्तोत्रको पाठ गर्दाखेरि हाम्रा जीवनमा जे जस्ता संकष्टहरू आउँछन् ती सारा संकष्टहरूलाई भगवान गणेशजीले नाश गरिदिनुहुन्छ। भगवान गणेशजीको दिव्य कृपा हामीले प्राप्त गर्यौं भने सम्पूर्ण विघ्न बाधाहरू संकष्टहरूलाई सजिलैसँग पार गरेर हामी अत्यन्त सुखी सम्पन्नशाली बन्न सक्छौं र अन्तमा भगवान गणेशजीको दिव्य कृपाबाट दिव्य भगवत लोक गणेश लोक हामीले प्राप्त गर्न सक्छौं। त्यसो भएको हुनाले भगवान गणेशजीको आराधना हामीले सधैँ गर्नै पर्छ। त्यसमा पनि विशेष गरी मंगलबार भगवान गणेशजीको हामीले पूजा गर्ने, आराधना गर्ने, स्तोत्र पाठहरू गर्ने, उहाँको गुणानुवाद गर्ने यस्तो कार्य गर्न सक्यौं भने भगवान गणेशजीलाई हामीले प्रसन्न गराउन सक्दछौं।
त्यसैगरी शनिबारका दिन पनि भगवान गणेशजीको पूजा आराधना, स्तोत्र पाठ, गुणानुवाद गर्न सकिन्छ। यस दिन पनि हामीले भगवान गणेशजीलाई प्रसन्न गराउने यस्तो उद्देश्य राख्दै संकष्टनाशन गणेशजीका यी स्तोत्रहरू हामीले गुणानुवाद गर्यौं, पाठ गर्यौं भने भगवान गणेशजी हामीसँग अवश्य पनि प्रसन्न हुनुहुनेछ। त्यसो भएको हुनाले यी संकष्टनाशन गणेश स्तोत्रका संक्षिप्त व्याख्या म यहाँहरूलाई प्रस्तुत गर्दैछु। भगवान जो गणेश हुनुहुन्छ उहाँलाई विनायक भनेर भनिन्छ। भगवती पार्वती जो अन्नपूर्णा माता हुनुहुन्छ, गौरी माताको पुत्रका रूपमा भगवान गणेशजी प्रकट हुनुभएको छ। उहाँलाई हामी शिरले नमस्कार गर्दछौं, शिरद्वारा प्रणाम गर्दछौं, किनभने आफ्ना भक्तहरूका हृदयमा गणेशजी वास गर्नुहुन्छ र सम्पूर्ण आयु, त्यसैगरी यो जीवनका जे जस्ता कामनाहरू छन्, आकांक्षाहरू छन्, ती सारा कामना आकांक्षाहरू उहाँले पूरा गरिदिनुहोस्, यस्तो किसिमको प्रार्थना गरिएको छ संकष्टनाशनम यी गणेश स्तोत्रमा। र जो भगवान गणेशजी हुनुहुन्छ उहाँका 12वटा नामहरू यहाँ लिएका छन्। पहिलो नाम भगवानको वक्रतुण्ड भन्ने छ। त्यसैगरी एकदन्त दोस्रो नाम भगवान गणेशजीको रहेको छ। त्यसैगरी कृष्ण पिंगाक्ष भनेर भगवान गणेशजीलाई तेस्रो नामले पुकारा गरिएको छ र चौथो नामका रूपमा भगवान गणेश गजवक्त्र नामले पुकारिनुहुन्छ। र त्यसैगरी भगवान गणेशजीलाई पाँचौं नामका रूपमा लम्बोदर भनेर यसरी बताइएको छ। छैटौं नाम भगवानको विकट भनेर राखिएको छ। सप्तमम विघ्नराजम च, सातौं नाम भनेको भगवान गणेशजीको विघ्नराज भन्ने हो। उहाँले सारा विघ्नहरूलाई समाप्त गरिदिनुहुन्छ। त्यसैगरी धूम्र वर्ण नाम उहाँको आठौं नामका रूपमा लिइएको छ। त्यसैगरी भालचन्द्र, जसले आफ्ना शिरमा चन्द्रमालाई धारण गर्नुभएको छ, नौ नामले भगवान गणेशजीलाई पुकारा गरिन्छ। दशौं नाम भगवानका विनायक भन्ने यस्ता रहेका छन्। त्यसैगरी 11औं नाम भगवान गणेशजीको गणपति भन्ने नाम रहेका छन् र त्यसैगरी 12औं नामका रूपमा भगवान गणेशजीलाई गजानन भनेर यसरी सम्बोधन गरिन्छ। यी 12वटा नामहरू तीन सन्ध्या भनेर बताइएको छ। त्रिसन्ध्यम्य पठेन नरः, बिहानको प्रातकाल, त्यसैगरी दिनको मध्याह्नकाल र सूर्यास्तको समयको सन्ध्याकालमा जसले भगवान गणेशजीका यी नामहरू ग्रहण गर्नुहुन्छ भने उहाँहरूले सम्पूर्ण सिद्धिहरू प्राप्त गर्न सक्नुहुन्छ। जीवनका सारा विघ्न बाधाहरूलाई उहाँहरूले समाप्त गर्न सक्नुहुन्छ। कुनै किसिमको विघ्नको भय उहाँहरूलाई पर्दैन। विद्यार्थी वर्गले भगवान गणेशजीका यी 12वटा नामहरू ग्रहण गर्नुभयो भने उहाँहरूले विद्या प्राप्त गर्न सक्नुहुन्छ। कुनै धेरै धन सम्पत्ति वैभवको इच्छा गर्ने यस्तो व्यक्ति हुनुहुन्छ भने उहाँहरूले धेरै धेरै धन सम्पत्तिहरू प्राप्त गर्न सक्नुहुन्छ। कसैले सन्तानहरू प्राप्त हुन्, पुत्रहरू प्राप्त हुन् भन्ने यस्तो कामना गरेर भगवान गणेशजीका यी दिव्य नामहरू ग्रहण गर्नुहुन्छ, यी दिव्य स्तोत्रहरूको पाठ गर्नुहुन्छ, संकष्ट नाशन भगवानका यी दिव्य स्तोत्रको गुणानुवाद गर्नुहुन्छ भने उहाँहरूले सन्तान प्राप्त गर्न सक्नुहुन्छ, पुत्र प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी यो भव संसारबाट मलाई भगवान गणेशजीको दिव्य कृपा होस्, म मोक्ष प्राप्त गर्न सकौं भन्ने यस्तो किसिमको कुनै मोक्षार्थी व्यक्ति हुनुहुन्छ भने उहाँहरूले पनि मोक्ष प्राप्त गर्न सक्नुहुन्छ भगवान गणेशजीको कृपाबाट। र यसरी भगवान गणेशजीका यी संकष्टनाशन स्तोत्र, यी स्तोत्रलाई हामीले 6 महिनासम्म निरन्तर भगवान गणेशजीमा भक्तिभाव प्रकट गर्दै, भक्तिभाव राखेर भगवान गणेशजीलाई यी संकष्टनाशन स्तोत्रको पाठ सुनाउन सक्यौं, भगवान गणेशजीका यी द्वादश नामहरू ग्रहण गर्न सक्यौं, द्वादश नामहरूका जप गर्न सक्यौं भने 6 महिनामा यी दिव्य स्तोत्रले हामीलाई सिद्धि प्रदान गर्दछन् र सम्पूर्ण मनोकांक्षाहरू हामीले पूरा गर्न सक्दछौं भनेर यस्तो फलश्रुति पनि यी गणेश स्तोत्रमा बताइएका छन्। र जसले एक वर्षसम्म यी संकष्टनाशन स्तोत्र पाठ गर्नुहुन्छ, भगवान गणेशजीलाई प्रसन्न तुल्याउन गणेश उन्मुख भएर भगवान गणेशजीलाई हृदयमा धारणा गरेर यी संकष्टनाशन स्तोत्र पाठ गर्नुभयो भने एक वर्षमा उहाँहरूले सिद्धि प्राप्त गर्न सक्नुहुन्छ। यसमा कुनै किसिमको शङ्का मान्नु पर्दैन भनेर यस्तो किसिमको फलश्रुति, यस्तो किसिमको फल पनि यी स्तोत्रमा बताइएका छन्। 8 जना ब्राह्मणहरूको माध्यमद्वारा लेखेर यी दिव्य स्तोत्रहरू जसले भगवान गणेशजीमा समर्पण गर्नुहुन्छ भने उहाँहरूले सम्पूर्ण ज्ञान, बुद्धि, विवेक इत्यादि सारा प्राप्त गर्न सक्नुहुन्छ। संसारका सारा विद्याहरू प्राप्त गर्न सक्नुहुन्छ। भगवान गणेशजीको दिव्य प्रसादद्वारा उहाँहरू अत्यन्त ज्ञानी बन्न सक्नुहुन्छ भन्ने यस्तो किसिमको फलश्रुति पनि यी संकष्टनाशन गणेश स्तोत्रमा बताइएको छ। त्यसैले सम्पूर्ण भक्त महानुभावहरू, दर्शक महानुभावहरू, हामी सबैले भगवान गणेशजीको दिव्य आराधना, उपासना, भगवान गणेशजीको दिव्य भक्तिले परिपूर्ण भएर भगवान गणेशजीलाई प्रसन्न तुल्याउने यी संकष्टनाशन गणेश स्तोत्रको पाठ गरौं। यी गणेश स्तोत्रमा आएका द्वादशा नामहरूको जप गरौं। उहाँलाई प्रसन्न गराउने दिव्य आराधना हामी सम्पादन गरौं। यसबाट हामीलाई अवश्य पनि भगवान श्री गणेशको दिव्य कृपा प्रसाद प्राप्त हुनेछ भन्ने यही शुभेच्छा व्यक्त गर्दै भगवान गणेशजीका यी परम पावन चरित्र, परम पावन प्रसंगलाई म भगवान गणेशजीकै चरणारविन्दमा समर्पित गर्दछु र यहाँहरूबाट आज बिदा हुन्छु। ॐ श्री गणेशाय नमः। ॐ वक्रतुण्डाय नमः। ॐ गजाननाय नमः।